नमस्कार, नागरिकखबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरु गरौँ प्रमुख खबरबाट। सभामुख महराले आफूमाथि कुनै दुर्व्यवहार नगरेको रोशनी शाहीको प्रस्ट्यौती, रिसको झोकमा आफूले गलत आरोप लगाइएको स्वीकार। सभामुख कृष्णबहादुर महराबाट राजीनामा, आफूमाथि लागेको आरोपको छानबिन गर्न सघाउने भनाई। महरा प्रकरणको निष्पक्ष छानबिन गर्न काङ्ग्रेस महामन्त्रीको आग्रह, सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त। प्रतिगमनको हरकत सफल नहुने बाबुराम भट्टराईको दाबी, गणतन्त्र उल्टाउने प्रयास गरिए सह्य नहुने चेतावनी। र दशैंको अवसरमा काङ्ग्रेसले चियापान कार्यक्रम आयोजना गर्ने, कोजाग्रत पूर्णिमाको दिन पार्टी केन्द्रीय कार्यालयमा चियापान कार्यक्रम। अब खबर विस्तारमा। सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करनीको गम्भीर आरोप लगाएको भनिएकी रोशनी शाहीले सभामुख महराले आफूमाथि कुनै पनि दुर्व्यवहार नगरेको बताउनु भएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी समेत रहनुभएकी शाहीले आफू डिप्रेसनको औषधि सेवन गरिरहेको र कर्मचारी समायोजनको क्रममा चाहेको ठाउँमा नपर्दाको रिसले आफूले गलत आरोप लगाएको बताउनु भएको छ। नागरिक खबरसँग कुराकानी गर्दै उहाँले आइतबार साँझ आफ्नो कोठामा कोही पनि नआएको र सभामुख महरासँग लामो समयदेखि भेटघाट समेत नभएको स्पष्ट पार्नुभयो। शाहीले महरा आफ्नो बाबु सरहको मानिस भएको बताउँदै रिसको झोकमा आफूले भनेका सबै कुरा गलत भएको बताउनुभयो।
एउटा बाउ समान जस्तो, अभिभावक समान जस्तो मान्छेलाई सेक्समा जोड्न चाहिँ मिल्दैन। त्यो तपाईँहरूलाई पनि भोलि हुनसक्छ नि त, तपाईँहरूका पनि छोराछोरी होला। अनि त्यस्तो ब्लेम लगाइदिने अनि भएको नभएको कुरालाई हो भनिदिने, त्यो त नभएको कुरालाई म नभएको नै भन्छु, किन हो भन्ने? कसैलाई बदनाम गर्नको लागि यो चाहिँ सुनियोजित ढङ्गले तपाईँ आउनुभएको रहेछ, मैले थाहा पाएँ। म अब केही पनि बोल्दिनँ, मेरो त्यो फोटोसोटो खिच्ने काम पनि नगर्नुहोस् मैले भने हो कि।
पछिल्लो समय कर्मचारी समायोजनमा चित्त नबुझेपछि आफूलाई निकै रिस उठिरहेको उहाँले बताउनुभयो। आफू 8 वर्षदेखि डिप्रेसनमा रहेको शाहीले बताउनुभयो। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिनुभएको छ। संसद सचिवालयका महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका सभामुख महराले मंगलबार दिउँसो आफ्नो सचिवालय मार्फत उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे समक्ष राजीनामा पत्र बुझाउनु भएको हो। आफूमाथि लागेका आरोपको निष्पक्ष छानबिन गर्न सहयोग पुर्याउने उद्देश्यका साथ सभामुख महराले संवैधानिक व्यवस्था अनुसार नै पदबाट राजीनामा दिनुभएको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
सभामुखज्यूले राजीनामा पेश गर्नु भएको छ आज। यो संविधानमै व्यवस्था भएको कुरा हो र हाम्रो नियमावलीहरूले पनि के भन्छ भने सभामुखले राजीनामा दिन चाहेमा अथवा दिनु परेमा चाहिँ उपसभामुख मार्फत उहाँलाई दिने हो। त्यही अनुसार आज राजीनामा दिने काम भएको छ। यसमा चाहिँ उहाँको मुख्य मूलभूत कुरा चाहिँ यो भ्रम जुन कुराहरू आछन् उहाँको बारेमा जुन कुराहरू बाहिर आएको छ ती कुराहरूको निष्पक्ष छानबिन होस्।
प्रवक्ता पाण्डेले सभामुखले राजीनामा दिएसँगै प्रतिनिधि सभाको सभामुख पद स्वतः रिक्त हुन गएको बताउनुभयो। उहाँले सभामुखको अनुपस्थितिमा त्यसको सम्पूर्ण काम कारबाही संवैधानिक व्यवस्था अनुसार नै उपसभामुखले गर्नुहुने पनि बताउनुभयो। संसद अधिवेशन सुरु हुने बित्तिकै सभामुखको रिक्त पदमा निर्वाचित गराउने संसद सचिवालयको तयारी छ।
संसद अधिवेशन सुरु भएपछि आफ्नो एजेन्डा बनाएर चुनाव गरेर चाहिँ सभामुखको चयन गर्ने भन्ने कुरा पनि संविधानमै लेखिएको छ रिक्त भएको अवस्थामा। अब यो राजीनामा दिएपछि स्वतः रिक्त हुने अवस्था चाहिँ संविधानले व्याख्या गरेको हुनाले हाम्रो बुझाइ पनि त्यही छ।
सभामुख महरामाथि आइतबार बेलुका संसद सचिवालयका महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सभामुख कृष्णबहादुर महराले महिला कर्मचारीमाथि दुर्व्यवहार गरेको घटनामा निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। महामन्त्री कोइरालाले सभामुख महराले संसद सचिवालयकै कर्मचारीमाथि जबरजस्ती करनी गरेको भन्ने आरोप गम्भीर मुद्दा भएको भन्दै त्यसको निष्पक्ष छानबिन गरेर आवश्यक निर्णय लिनुपर्ने बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यो आरोप आरोप मात्र भए पनि गम्भीर रूपमा छानबिन हुनुपर्ने बताउनुभयो।
सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस्। उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखज्यू, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ निष्पक्ष छानबिन भएर।
महामन्त्री कोइरालाले रेडियो नेपालका 3 जना पत्रकारलाई सरकारले निष्कासन गरेकोमा आपत्ति जनाउँदै तत्काल पुनर्बहाली गर्न समेत आग्रह गर्नुभयो। उहाँले सरकारले पत्रकारमाथि नियन्त्रण हुने गरी कानुन बनाउन खोजेको दावी गर्दै सह्य नहुने चेतावनी दिनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकमा प्रतिगमन ल्याउन खोज्ने कुनै पनि हरकत सफल नहुने दावी गर्नुभएको छ। समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष समेत रहनुभएका भट्टराईले संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउने प्रयास गरिए सही नहुने चेतावनी दिनुभयो। कुनै पनि नामको पार्टी र वादले मुलुकमा निरङ्कुशता ल्याउने सपना नदेख्न उहाँले आग्रह गर्नुभयो। दशैंको अवसर पारेर गोर्खा पत्रकार मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले मुलुकलाई उन्नत लोकतान्त्रिकरणको बाटोमा अघि बढाउन सञ्चार माध्यमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
संचारले जुन चौथो अङ्ग जुन भनिएको छ त्यो त्यसै भनिएको होइन। राज्यका जुन तीनवटा अङ्ग सामान्यतया भनिन्छ, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यी तिनटै अङ्गलाई यिनको संयोजनमा राज्य चल्छ भन्ने एउटा मान्यता हो। तर यिनीमा भएका कमी कमजोरी विकृति घचेच्याउन सच्याउनको निम्ति पनि नागरिकहरूको चाहिँ एउटा सचेतनाको अभिव्यक्ति दिने एउटा अङ्ग चाहिन्छ भनेर सञ्चार जगतको मिडियाको परिकल्पना गरिएको।
पूर्व प्रधानमन्त्री भट्टराईले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई सच्याएर अघि बढाउने परिकल्पनाका साथ सञ्चार क्षेत्रलाई मुलुकको चौथो अङ्गको रूपमा लिइएको उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेसले असोज 26 गते कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम गर्ने भएको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले असोज 26 गते आइतबार कोजाग्रत पूर्णिमाको दिन दशैंको अवसर पारेर पार्टीले चियापान कार्यक्रम आयोजना गर्न लागेको जानकारी दिनुभएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी उहाँले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाको चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय सानेपामा हुने र अन्य जिल्लाको चियापान कार्यक्रमको संयोजन सम्बन्धित जिल्ला कार्य समितिले गर्ने स्पष्ट पार्नुभयो। काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालयमा असोज 26 गते अपराह्न दिउँसो 1 बजेदेखि 5 बजेसम्म आयोजना हुने चियापान कार्यक्रममा सहभागी हुन सञ्चारकर्मीहरूलाई पनि निमन्त्रणा गरेको छ।
यसबीचमा तपाईहरुलाई निम्तो पनि म गर्न चाहन्छु। सदैव चाहिँ नेपाली काङ्ग्रेस पार्टीले बीपी कोइरालाले 33 सालमा मेलमिलापको नीति लिएर आउनु भए पश्चात 34 सालको कोजाग्रत पूर्णिमाका दिनदेखि प्रारम्भ भएको चियापानको कार्यक्रम यसपटक पनि असोज 26 गते कोजाग्रत पूर्णिमाका दिन हुँदैछ। अघिल्लो वर्षदेखि यसलाई विकेन्द्रित गरेर देशव्यापी रूपमा हामीले लगेका छौँ। काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा केन्द्रीय कार्यालयमा हुनेछ र बाँकी जिल्लाहरूको हकमा 74 जिल्लाको हकमा देशभरिका सबै जिल्ला कार्य समितिहरूको संयोजनमा हुनेछ।
नेपाली काङ्ग्रेसले 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि बीपी कोइरालाले 2034 सालबाट सुरु गर्नुभएको चियापान कार्यक्रम दशैंको अवसर पारेर हरेक वर्ष आयोजना गर्दै आएको छ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। सभामुख महराले आफूमाथि कुनै दुर्व्यवहार नगरेको रोशनी शाहीको प्रस्ट्यौती, रिसको झोकमा आफूले गलत आरोप लगाइएको स्वीकार। सभामुख कृष्णबहादुर महराबाट राजीनामा, आफूमाथि लागेको आरोपको छानबिन गर्न सघाउने भनाई। महरा प्रकरणको निष्पक्ष छानबिन गर्न काङ्ग्रेस महामन्त्रीको आग्रह, सरकारको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त। प्रतिगमनको हरकत सफल नहुने बाबुराम भट्टराईको दाबी, गणतन्त्र उल्टाउने प्रयास गरिए सह्य नहुने चेतावनी। र दशैंको अवसरमा काङ्ग्रेसले चियापान कार्यक्रम आयोजना गर्ने, कोजाग्रत पूर्णिमाको दिन पार्टी केन्द्रीय कार्यालयमा चियापान कार्यक्रम।